Dikshant Movies Creation Private Limited.
ए त हिजोदेखिको मैले खोज्दा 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 काहीँ काहीँ फेला पार्नु छैन, तँ यहाँ आइपुगिस्। अनि घरमा त पुलपुलिएर बस्ती त, दुध र भात खाने म हातले खान्न फोहोर लाग्छ, चम्चाले खान्देऊ भन्ती त। यहाँ त हेर, यहाँ कति बिति अर्काको जुठो भाँडा टिपेर जुठो भाँडा माझेर बस्नुपर्ने।
आफ्नो बुढाको घर आएस त गर्नै पर्यो नि, माइतमा जस्तो कहाँ हुन्छ त जहिले जहिले।
हेर हेर माइत कहाँ हुन्छ भने। अनि मलाई यो फोहोर लाग्यो भनेर पानी हाल्यो भन्दा मार्न छोरी मार भन्दाखेरि म जान्दिनँ, लौ न बा यो मारिदियो भन्थे। भोक लाग्यो भन्दाखेरि भात खा भन्दा दिँदाखेरि म हातमा फोहोर लाग्छ भनेर दुध र भने चम्चाले खुवाउनु पर्थ्यो तँलाई। अनि त्यत्रो पढाएर ठुलो बनाएर जान्ने भएको छोरी, पुलपुलेर मैमता बनाएर राखेको छोरी, कोही भन्दा कोही घटी बनाएर राखेको छोरी अहिले आएर तेरो भाग्य कर्मै अर्काको भाँडा माझ्ने, जुठो टिप्ने खाने।
हो त, अब छोरी मान्छेको भाग्य नै त्यही हो त।
लै लै हिँड हिँड,
अब म त जाँदैन, पहिला गएको मान्छे नि फेरि फिर्ता जान मिल्छ?
हिँड।
होइन, मेरो घरमा हल्ला गर्ने को हो? ए ससुरा नमस्कार।
को हो यो मलाई आएर नमस्कार भनेर?
को हुनु नि? मेरो बुढा, मेरो बुढा हो, को हुनु?
के मैले हिजोदेखिबाट मेरो छोरी कहाँ गयो के गर्यो भनेर संसार नातो गोतो इष्टमित्रको अगाडि फोन गरेर सोधेर खोज्दाखेरि नभेटाएर यहाँ मेरो छोरी कसरी ल्यायो, कसरी कसरी ल्याउनु चाहिँ कसरी ल्यायो भने?
ए थाहै पाउनु भएको थिएन? मैले ल्याएँ,
म आफै आएको,
जाम भने बिहा गरे, सिन्दुर हाल्दै लिएर आए, हिँड्दै आएको।
अनि घरमा त अनि बाउले भनेको कुरो मान्दैन थिइस्, अनि यहाँ चाहिँ कसरी अर्का छोरीले भनेको कुरा कसरी मान्छ? त्यो घर फेरि एउटा काम गर्दैन थिइस् त।
मान्नै पर्यो त।
अब
अब माइतीमा जस्तो कहाँ हुन्छ त, जिन्दगी बिताउने घर हो, गर्नै पर्यो नि होइन बुढा? हिजो त नगरेको हो मैले पनि यहाँ आएर होइन, आज मात्रै गरे हो।
हजुर मेरो
हिजो एक दिन बसिहालेँ अनि त्यही भएर।
अब जे हुनु भइसक्यो ससुराबा, बस्नु न। अब के खानुहुन्छ?
ए जे हुनु भइसक्यो ससुरा भनेर मेरो अगाडि अगाडि थर्काउनु नआऊ यहाँ।
अब तातो चिसो के खानु?
मेरो छोरी म लिएर जान्छु।
जहिले जहिले गरे बिहा गर्न परिहाल्छ, गरेँ म त।
मेरो छोरीलाई हेर बाबु होइन, अब के ज्वाइँ भन्नु नि, मेरो छोरीलाई भात दुध भात मुसेर खाऊ बाबु भन्दाखेरि मलाई हातमा फोहोर लाग्छ भनेर मैले चम्चाले खाने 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 हुर्काएर खाने।
होइन, तपाईँको छोरीलाई मैले ठेगान लगाइसकेँ। अब बिहा गरेर आइसकेपछि त अब जे पनि गर्छन्, अब त्यस्तो खुवाउनु पर्दैन, तपाईँहरूले दुःख गर्नु पर्दैन।
बुढा जमजम भन्नुहुन्छ, म भित्र गएर लुकेर बस्छु ल।
कहाँ जाने, कहाँ जाने ससुराबा?
यहाँ बस्नु पर्ने।
हामी अब आउँछौँ, तपाईँहरूलाई आशीर्वाद लिन त आउँछौँ।
मेरो छोरी म लिएर जान्छु, यो को हो म चिन्दैन, म
म त जाँदैन, म त जाँदैन बा।
मैले बिहे गरेको तपाईँको ज्वाइँ म
चिन्दिनँ कुरो। ए बिहे गर्यो भनेर ज्वाइँ भनेर ठुलो मान्छे बन्नु पर्दैन, मेरो छोरी लिएर जान्छु।
सुमन।
ए छोरी हिँड हिँड,
अब पहिला गइसकेको मान्छे फेरि फिर्ता लाग्दा समाजले के भन्छन् भोलि?
के पनि भन्दैन। ए मेरो छोरी, ए तेरो छोरी भेटाए,
जाँदैन।
ससुराबा,
तेरो छोरी भेटाए भेटाए कहाँ गयो मामाली गरेर बसेको भन्छु ल।
ससुराबा, ससुराबा,
मैले त सबैलाई भनेर आएको, पहिला जान्नु, पहिला हिँडेको भनेर।
ससुरा नभन, ससुरा नभन, मेरो छोरी लिएर जान्छु।
आवेशमा नआउनु न, तातो चिसो के खाने, बरु एक बोतल मगाइदिने भए मगाइदिन्छु।
खाँदैन खाँदैन,
बुढा बाला अठाउनु के, म भित्र गएर लुकेर बस्छु ढोका लाएर बरु।
केही नै खाँदैन। हिँड छोरी, हेर छोरी, अहिले त मुखले मात्र जाऊ छोरी जाऊ छोरी भनेको छु, राम्रो मुखले।
यिनले मलाई लान्छन् रे के बुढा?
मैले हात हाल्नु पऱ्यो भने चियासँग हात भाँच्दै तान्दिनँ।
ए पहिला गइसकेको छोरीलाई कसैले पिट्छ?
बिहे गरेको छोरीलाई कहाँ त्यसो गर्न मिल्ला त ससुराबा?
तँलाई कसले गरिदियो बिहे? तैँले पाएको हो, तैँले हुर्काएको हो, पाउने हुर्काउने मैले तेरो मर्जीले हुन्छ?
आफैले पाएकोलाई त कसले बिहा गर्छ त नि बा? ससुराबा तपाईँ पनि नबुझ्ने कुरा नगर्नु न, मान्छेलाई बौलाउने नगराउनु न। मन्दिरको अगाडि गएर भगवान साँची राखेर अनि कसम बाचा लिएर सिउँदोमा तीन धारको सिन्दुर हालेर बिहे गरेको,
हेर बाबु, अहिले ज्वाइँ सही भनेर फुटी नगर, तिम्रा मर्जीले तिम्रो खुसीले हुँदैन। म त्यो
अनि हजुरले गर्दिन मान्नु भएन त?
छोरी भएर भित्र गएछ, त्यसलाई त्यहाँ गएर च्याप कपालमा समातेर लिएर जान्छु म।
होइन, मेरो घरभित्र छिर्न मिल्दैन ससुराबा।
यस्तो लाजमर्दो नगर्नु न ससुराबा, समाजले के भन्ला, तपाईँको इज्जत जान्छ नि।
ए के पनि भन्दैन, मामाले गरेर बस्छ, मामाले गरेर बस्ने हो भन्छु, त्यति हो,
सुन्नु न, तपाईँको इज्जत जाला नि।
दुखिसक्यो, छुट्याउनु न भनेको।
जाँदैन के जाँदैन।
अनि मैले त अनि हिजो ल्याएको, हामी त श्रीमान श्रीमती भइसक्यौँ,
ए मलाई गफ गरेर अल्मला गर्छ।
सबै कुरा बिग्रिसक्यो ससुराबा, अब नलैजानु। ठिक छ ठिक छ, चिन्ता नगर, अब पछि म लिन आम्ला। ससुराले अब अहिले रिसको बेला लगिहाले, पठाइहाल्छन् नि फेरि आफै, चिन्ता भएन मलाई। अब आफूले बिहे गरिहाल्यो, जम्मै कुरा भइसकेपछि अब ससुराबाले कति दिन राख्लान्, यताको छिमेकीले पठाउ भन्छ, उताको छिमेकीले पठाउ भन्छ, जम्मैले ए बिहा गरेर पहिलो गएकी छोरी ल्याएर राखेछ भन्ने भयो भने उनको नाक आफै काटिन्छ, अनि आफै फिर्ता ल्याइदिएर लु ज्वाइँ साहब अब जे जस्तो भयो नि अब राख्नुहोस्, अब तपाईँहरूले गल्ती गरिहाल्नु भएको छ भन्छ, अनि भइहाल्छ।
दाइ कहाँ गएछ भने यतै आएको थियो भन्थ्यो, यता हाम्रो बारी पनि छैन। दाइ बाँसको झ्याकाटा काट्न आएको होला त। दाइ पिरै पिरमा छ, कहाँ गएर मर्ने हो कि जस्तो डर लाग्छ। दाइ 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 हेर्नु न कहाँ जानुभयो, कहाँ देख्नु यता कति बेला नि? ए केही भन्नुभएको थियो? भएन। ल ल
अब श्रीमती पनि अब छोडेर गइहाल्यो पहिलो। अब के को लागि बाँच्नु, बाँच्नु भने बरु यो धरतीलाई बोझ मात्रै हुन्छ, न छोरा छ न छोरी छ। अब यो जिन्दगी हो।
दाइ दाइ कहाँ हुनु दाइ? यतै देखेँ भन्नुहुन्थ्यो काकीले त। दाइ लु न लु, के गरेको दाइ? खोइ दाइ के गरेको यस्तो, के गरेको के यस्तो पागल जस्तो बौला जस्तो?
अनि के गर्नु बहिनी, झुन्डेरै मरौँ भनेर झुन्डेको।
किन झुन्डेर मर्ने? झुन्डेर मर्नलाई पाइदिएका हुन् बा आमाले?
अनि के गर्नु बहिनी, भाउजू पनि अब छोडेर पहिलो गइहाल्यो,
जान्छ नि त, जाने जान्छ नि त। स्वास्नी त अब हिजो आएको आज गयो, के मतलब भयो त?
न छोरा छ न छोरी छ न आफन्त न के छैन। त्यही भएर म त
आफूलाई जन्माएका बाबुआमाले छोडेर जाँदा त सहर बस्न परिहाल्छ। अब आधी उमेर काटिसकेपछि ल्याएको स्वास्नीले छोडेर गयो भनेर यस्तो गलत काम गर्ने हो?
म के को लागि बाँचौँ बहिनी, बाँच्नु भने मरेकै फाइदा छ त।
मेरो लागि तपाईँ मर्नुभयो भने मेरो को हुन्छ? मलाई साथी चाहिँदैन, मलाई मेरो दाइ चाहिँदैन। बा आमाले मलाई तपाईँको जिम्मामा छोडेर जानुभयो होइन, तपाईँ मरेर गएपछि मेरो को हुन्छ?
चाहिनु चाहिन्छ नि त बहिनी, म पनि आफ्नो खुसीले मर्नु खोजेको होइन बहिनी, तिम्रो भाउजूले गर्दाखेरिमा बाध्य पऱ्यो बहिनी।
के बाध्यता पर्यो त तपाईँलाई? हुँदिनु तिनी चाहिँ अब गइन् सिद्धिन्, तिनी चाहिँ मरिन अब हाम्रो लागि।
कहिले नामले म झुन्डेरै मर्छु,
नाटक नगर्नु है त, म अहिले यसले हानिदिन्छु। अनि
त्यसो नभन बहिनी, मेरो पनि त पिर छ, चिन्ता छ।
तपाईँलाई मलाई तपाईँ साथी सहारा चाहिँदैन जिउनलाई?
पहिला मैले बिहे गर्दाखेरि ल्याउँदाखेरि भाउजू ल्याउँदाखेरिमा म तपाईँको साथ बिना म बाँच्न सक्दिनँ, कहिले धोका नदेऊ, मैले पनि धोका दिन्न भनेर भन्ने मान्छे अब सट्ट अब पहिला गएर कहाँ छ कहाँ छ
जान्दिनु न त, जाने जान्छन्, म तपाईँलाई अर्को बिहे गरिदिन्छु।
भयो बहिनी।
तपाईँलाई साथी, तपाईँलाई सहारा चाहिएको होइन, म तपाईँलाई अर्को बिहे गरिदिन्छु।
आज
के हुन्छ र त स्वास्नी हिजो बाटोमा भेटेर लिएर आएको, आज बाटो छोडेर गइन्, फेरि अर्को लिएर आउने, त्यसको लागि ज्यान फालेर हुन्छ? चुप्प लाएर घर हिँड्नु।
जुन अब जति गरेर बिहे गरे पनि त लास्टमा त त्यही भाउजू जस्तै चाहिँ हुन्छ बहिनी। बरु
कसले भन्यो तपाईँलाई त्यही भाउजू जस्तो हुन्छ भनेर?
म अर्को बिहे पनि गर्दिनँ, बरु झुन्डेरै मर्छु बरु।
नाटक नगर्नु, चुप्प लाएर हिँड्नु, छिटो हिँड्नु।
नहिँड्ने जाने, मलाई घर जाने मनै छैन।
के नचाहिने कुरा नगर्नु है, मैले तपाईँलाई राम्रोसँग भनेछु, छिटो घर हिँड्नु। खालि घर जाने मन छैन, यताबाट जाने। म त्यो जङ्गल जङ्गलबाट आएको, माथि काकीले देख्नु भएको रहेछ र उता गयो तेरो दाइ त भनिदिनु भयो। अनि तपाईँले यस्तो गरेपछि म अब तपाईँलाई कसको विश्वासमा छोडेर काठमाडौँ जाने लु भन्नु त?
तेरो अरू मान्छेले देख्छ भनेर म त जङ्गलै जङ्गल लुकेर आएको हो क्या।
देख्छ भनेर।
मर्न मन लाग्ने मान्छे किन जन्मिन्छन्? मान्छेले लाखौँ करोडौँ लगानी गर्दाखेरि त जिन्दगी जिउन पाएको छैनन्। तपाईँले पाएको जिन्दगीलाई किन यसरी खेर फाल्नुहुन्छ?
तपाईँ लिन आउनु न मलाई। बाले त बिहा गर्दिनलाई मलाई लिएर आएका रहेछन्। यहाँ सबै बिहा गर्ने तयारी गरिरहन्। म एक्लै चाहिँ कसरी आउनु भनेको? मलाई त झ्याप्पै समातेर पिट्न नि सक्छन्, ल्याउन सक्छन्, लछार पछार गर्न सक्छन्। तपाईँ भनेको छोरा मान्छे हो, अलि मलाई आँट हुन्छ नि त। छिटै आउनु क्या, छिटै आएर लगिहाल्नु। यहाँ सबै तयारी गरिराखन् केटोहरू, सबै ठिक पारेर बाले। म त्यसरी पहिला गयो भने त्यस्तो गरे रहेछन्। अब कसले लग्छ तिमीलाई, मैले ल्याइसकेँ भन्नुहुन्छ। नलग्ने भए तयार हुन्छ त नि। के के गरेर भने होला नि, पैसा सोइसा खुवाएर के के गरे के के गरेको नि खोइ। कस्तो भनेकै नबुझ्ने रहेछ। म यहाँ मरम कि के गरम भइसक्यो क्या छिटो। अहिले सुन्यो भने मार्छन्, त्यही पनि घर पछाडि आएर बोलिरहेको छु। ल ल छिटै आउनु है।
घरको हालत यस्तो छ। पहिला जाने आइमाईले चाहिँ लक्षण पहिल्यै थाहा हुँदो रहेछ के, घर नस्याहार्ने, घरको मतलब नगर्ने, छोरछोरीको मतलब नगर्ने, आँगनमा झार उम्रेको पनि थाहा नपाउने, धुरीमा झार उम्रेको पनि थाहा नपाउने, लिपन पोतन नगर्ने आइमाई छन् भने चाहिँ तिनीहरूको बाहिरै साठो गाठो छ, अब पाएर लएसम्म चाहिँ उनीहरू पहिल्यै जान्छन् भन्ने चाहिँ बुझे हुने रहेछ। ए मेरी भाउजू घरै भएर नि आँगनको हालत यस्तो थियो, अब किन गरिदिने किन गरिदिने भन्दा के गर्ने हौ काका, यी आँगन अब सफा गर्नुला।
ए नानी के गर्नु लाया? ए आँगन सफा गर्नु लाएर छैन न? सफा त ठिकै हो, राम्रो हो, गर्नु पर्ने हो। अनि दाइ खोइ न दाइ?
दाइ भित्र सुतेछन् है, सुतेछन् काका, टेन्सनै टेन्सन छ यहाँ। अब भाउजू पहिला गएको पिरले दाइ घरि डोरी लिएर झुन्डिन जान्छ। अस्ति मुसाको बिख खाएर हस्पिटल लगेर भर्ना गरेर लिएर आएको बल्ल बल्ल।
ए नानी एकछिन काम गर्नु त उभिउ न। ए के खालि निउरे निउरे गरे भने एकछिन ए यसो भेटभाट त गर्ने, मनको गुनासो गर्नु आयो भने त के कसो आयो के गर्न आयो भनेर सोध्ने होइन कि खालि काम गरे गरे।
कामै गर्दा त भन्ने निउरिने काका। अब हतार छ काका, त्यही भएर काम गर्दै कुरा गरौँ न, राम्रो नि भयो, मेरो नि काम भयो, कुरा नि भयो।
अनि छैन नानी,
भन्नु त यिनी पन्जा कहाँबाट आए हिँड मन्नु
ल हुँदैन हुँदैन त्यो, यहाँ पनि यहाँ गफसी गर्नु पऱ्यो। अनि त्यो मेरो छोरी
भन्नु न, सुनेको छु क्या यो काका फेरि मेरो दाईको त्यत्रो कुरा सुनाउँदाखेरि
त्यो बिना छ नि, बिना त्यो सुमनेसँग लाएर हैरान हैरान छ
चिनेछु त, सँगै पढेको साथी। कुन सुमन नि?
त्यतिखेर सुमने।
माथिको त को गुइए सुमन?
अनि त्यो
गुइए सुमनसँग कि अर्कोसँग?
त्यही गुइए सुमनसँगै हो नि। अनि लाएछ।
ए
अनि नानी त्यहाँ गएर मेरो छोरीलाई गएर त्यो सुमनेसँग तिमी लाएर त्यहाँ जानु हुँदैन, त्यो केटा त जड्या छ, गजरी छ, तास खेल्छ
त्यो त तपाईँले भन्नुभयो होला त, आफ्नो छोरीलाई भन्नुभयो।
भनेर त्यति भनेर भड्काइदियो न नानी, जाऊ न।
त्यो त तपाईँ आफै पनि त भन्नुभयो होला नि, भन्नुभएको छैन र?
भए पनि अब हामीले भन्नुभन्दा नि बाहिरको मान्छेले भने अलि राम्रो हुन्छ नि, जाऊ त नानी।
अब आफ्नो बाउले भन्दाखेरि राम्रो नभएको गाउँलेले गर भन्दा चाहिँ राम्रो हुन्छ, नहुने कुरा नगर्नु के काका।
त्यति होइन, त्यति मेरो लागि त्यति गरिदियो बा नानी।
अब त्यो गर्दिन त ठुलो कुरा होइन, म गरिदिन्थेँ, तर तपाईँले सम्झाएकै नमानेको मान्छेले अनि हामीले भनेको, मैले भनेको, जब यो उहिले कहिले स्कुल पढ्दाको साथीले भनेको कुरा थोरै मान्छे त,
होइन होइन नानी,
मान्ने मान्छेले त आफ्नै बाउको कुरा।
त्यहाँ गएर हेर्दा सुमने त जाँड खाने, रक्सी खाने, गाँजा खाने, भाङ खाने, तास खेल्ने, अनि ए भने नमान्ने, त्यो त बौला छ, पागल छ भनेर त्यति भनिदेऊ न नानी, गएर जाऊ न।
ए काका तपाईँले भन्नु भन भनेको के, तपाईँले भन्दा नमानेको मैले मान्दैनन् के काका, मैले भनेर बाउले भनेको नमानेको छोरीले अरूले भनेको मान्दैनन् के, किन नबुझेको?
मान्छ क्या मान्छ, त्यति भनिदेऊ, त्यति मानिदेऊ मेरो कुरा ल।
मान्छ भने अब आफै भन्नु जानु जस्तो लाग्छ म त।
त्यही भनिदिन्छ कि भन्ने ऊ भनेर अनि तिमीलाई दाइ दाइ गरी भेट्नु आएको के।
त्यो टाढो बाटोबाट।
मान्दैनन् मान्दैनन् काका, जित नगर्नु। बरु त सुमनेलाई केही भनिदिन पर्ने भए भनिदिन्छु बरु।
त्यसो नभन्नु, के भन्नु नि, के भन्नु सुमनेलाई गएर भनिदेऊ क्या, तिमीले भनेको पत्याउँछ के?
अँ फेरि के भनौँ त फेरि सुमनलाई घरि छोरीलाई भन् घरि तपाईँ त बौलाउनु भयो क्या छोरीको पिरले।
ए त्यो सुमनेलाई गएर त्यो जुटेको छोरी बिना त ए पागल नि बौला छटाउँछ भनेर लगाइदेऊ न।
अँ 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 ल भरे भोलि भेट्यो भने चाहिँ भनिदिउँला, बिहे नगर गतिली छिने होइन।
ल बिहे नगर, गतिले छैन, काम गरेन, अल्छी छे, मुख चलाउँछ।
अँ अँ फेरि मैले भनेको भनेर फेरि गएर तपाईँको छोरीलाई कुरा लगाइदियो भने तपाईँको छोरी र मेरो सम्बन्धै बिग्रिने होला।
ए तेरो नानी, मैले आएर नानीले यत्रो विश्वासले मै कुरा गरिदियो भनेर भन्छु, फेरि मै पनि फेरि म तिम्रो कुरा गर्छु त?
अँ होइन क्या तपाईँले होइन क्या, जस्तो मैले गएर सुमनलाई बिना खत्तम छे बिना राम्री छैने त लाग्छ दुनियाँ छ भनेर नहुने कुरा गरेर सम्बन्ध भाँडिदिन खोज्दाखेरि त सुमन गएर तेरो साथी सुन्ताले भने कि त त बहुत खराब छेस् रे, त त यस्ती छेस् रे, त म तँलाई बिहे गर्दिनँ भन भनेदेखि त। अनि मलाई फेरि बिनाले किन त्यस्तो भनिस्, तैँले मलाई के खत्तम देखिस्, मलाई तैँले मेरो सम्बन्ध बिगार्न त साथीको नाममा दुश्मन भन्छ नि त मलाई त फेरि बा।
भन्दैन भन्दैन नानी, त्यति खुरुक्क गरेर भन्ने त्यति। ल
ल ल भनिदिउँला भरे भोलि भेट्दाखेरि है।
ल ल यति भन्नु आएको नानी।
ल ल ल ल
ल अहिले म लागेँ है, लाग्छु।
लाग्नु लाग्नु।
अब नानीलाई पनि काम रहेछ, अब अलमल यसो
बिनालाई चाहिँ यसो मेरो घर पठाइदिनु न,
ल म पठाइदिन्छु त त्यति काम।
जा त्यहीँ बस्ने गरेर जा भन्नु, एक दुई दिन यतै बस्ने गरेर पठाइदिएपछि अनि मैले उसलाई यता कुरा गर्छु, बोलाउँछु, त्यो सुमनसँग बोल्न दिन्न।
ए त नानी
अनि एक दुई दिन त भुल्न पनि त लाग्छ उसलाई।
ल ल नानी म लागेँ है अहिले।
कति गाह्रो भयो काका।
ल त्यति म बरु छोरीलाई चाहिँ बरु म सुटुक्क बरु भेट्नु पठाइदिउँला के।
ल के ल ल ल ल सुटुक्क किन पठाउनु पर्यो, मेरो को हो र सुटुक्क पठाउनलाई, खुल्लेआम पठाए।
ल ल त्यहाँ बोलाएको छ भनेर खुचुक्क जाऊ भनेर भनिहाल्छु नि म के। ल लागेँ म।
लाग्नु लाग्नु यो काका पनि पागल जस्तो छ, के बोलेर के भने भन्ने थाहा नपाएको हो कि अल्छी फेरि एक नम्बरको छन्। यति गरौँ न त भन्न मान्दैनन् फेरि। अनि कुरा फेरि यो भन्दै त्यो भन्दै यसो गर्दै त्यसो गर्दै झिजो। उफ कति गाह्रो भएको बाबै, कति गाह्रो भएको। है
फेरि भेटे भने मार्छन्।
जाम मार्दैनन् अब, चिन्ता नगर, आइसक्यौँ अब हाम्रो घर।
अब त म भित्रबाट बाहिर पनि निक्लिन्न, भित्रै बसिरहन्छु। कतै भाडाको व्यवस्था गर्नु अनि बरु काठमाडौँ गएर यसो केही गरेर खान पर्छ। तिनी आए केही गरी भने पनि मैले देखेको छैन, मैले ल्याएकै छैन भन्नु ल। तपाईँ
डराउन पर्दैन के। अब मैले पहिला पहिला एकचोटि ससुराले जबरजस्ती गरेर लगिहाले, अब आयो भने ससुरासँग मैले वार्की पार कुरा गर्छु।
डराउनै पर्दैन भन्नुहुन्छ, फेरि के गर्नुहुन्छ र वारको पार कुरा चाहिँ फेरि?
कस्तो के गर्ने हो अब, मेरो स्वास्नी भइसकेपछि अनि मैले वार्की पार कुरा गर्दैन त।
मैले थाहा पाउँदैन भने होला, लुकी लुकी भागेर हिँड्ने। त्योभन्दा बाटोभन्दा मैले मान्छे लगाएर सुईको लगाइसकेको छु। यहाँ त आउन त्यसलाई मैले जान छ। ए
ए ससुरा आएको रहेछ नि त। ससुरा बा नमस्कार, मैले तपाईँको छोरी ल्याएँ नि त फेरि।
ए नमस्कार नमस्कार, मलाई
यहाँ बस्नु।
उल्टेर बसेर रहेछन् फेरि।
चाहिँदैन, बस्दिनँ। यसलाई
बुढा
यसलाई
समात्नु के बालाई समात्नु, कस्तो हो बा जतिको बल पनि छैन।
ससुरा बा सुन्नु न, यहाँ बस्नु न, यहाँ बस्नु, पहिला यहाँ बस्नु न, कुरा
चाबिदिनु के खोइ
होइन होइन ल
सुन्नु न, मेरो कुरा सुन्नु न। यहाँ चिसो तातो के खानुहुन्छ? तपाईँले त आफ्नो छोरीको बिहा अन्त गरिदिनु लाग्नु भएको रहेछ।
तातो होइन चिसो चाहिँ खानिदिनु क्या, अनि फर्केर जान्छ नि चुप लागेर।
त्यसो नगर्नु न ससुरा बा, बस्नु, आवेशमा नआउनु न।
मेरो छोरी
मान्छे को लगाउनु भएको थियो यस्तो गरी?
मैले ठाउँ ठाउँमा मैले सुईको लगाउनलाई मान्छे सुरकिराखेको थिएँ, सुरकी ठाउँ ठाउँमा मेरो छोरी कहाँ जान्छ के गर्छ भनेर।
सुर्की लाएर मरे रहेछन् यस्तो।
अनि सुकिराख्दाखेरि अनि फलान ठाउँ फलान ठाउँमा फलान ठाउँमा फलाना घर छ, त्यो सुमने त्यो माथि, अनि त्यहाँ त्यो पछि पछि लाएर गएको छ भनेर मलाई एकजनाले भन्यो।
खासमा मसँग बिहे भइसकेको मेरो श्रीमतीलाई
अनि नभन्दै यहाँ आएर बस्छु त मेरो छोरी त टुप्लुक्क लिएर आउँछ। यसलाई
मैले त ल्याएँ। सुन्नु न, मेरो कुरा नि सुन्नु न। तपाईँको सक्दा बित्तिकै किन आवेशमा आउनुहुन्छ ससुराबा?
मेरो छोरी म लिएर जान्छु।
किन लग्नुहुन्छ? के गर्ने हो घर लगेर?
के गर्ने नि अब, मेरो छोरीले दुःख पाउँछ नि,
म त अब दिदुलो भइसक्यो।
किन दुःख पाउँछ? यहाँ त मजाले सुख दिएर मैले माया दिएर एकदम राम्रोसँग राखेको छु।
त्यो मायाले हुँदैन,
केले हुन्छ त ससुराबा?
पिटाइले हुन्छ त, पिटाइले हुन्छ भने पिट्न सक्ने हुनुहुन्छ।
पिटले पनि हुँदैन, कुटैले पनि हुँदैन।
खानुहुन्छ? खाने?
ए ससुरासँग कुरा त्यस्तो गरेर हुन्छ? ससुरा बा खाने यसो भएन त के हो?
गिलास के गिलास बा, गिलास
ए बाबा, यो गिलास सिलासको कुरा नगर। म गिलास पनि छोड्नु, मलाई गिलास भने नि भन्नु पर्दैन। मेरो छोरी लिएर जान्छु। तिमीलाई ए कोदोको पनि चाहिएन, के पनि चाहिएन, मेरो छोरी लिएर जान्छु।
एकदम प्योर कोडोको छ कि कोडोको।
अह बाठो भएर कुरा गर्दा त
त्यसो नभन्नु न, त्यस्तो नभन्नु न ससुराबा।
जान्न के कुरा
ससुराबा
यसलाई त
त्यसो नगर्नु न। मेरो श्रीमती भइसकेको तपाईँले किन यसो गर्नुहुन्छ भने
ए मलाई मन परेको छैन, कानुन लाग्दैन मलाई।
तपाईँलाई कानुन लाग्छ,
मलाई मन नपरेपछि कानुनले के गर्ने?
तपाईँलाई कानुन लाग्छ, लाग्छ।
लाग्दैन, म लाग्ने गर्दिनँ।
म त सुमन बिना बाँच्नै सक्दैन।
यसरी उ नगर्नु न, अर्काको श्रीमती यसरी
ल
लागिसक्यो,
नगर्नु, नसमात्नु न भने
किन नसमार्नु?
म सुमन बिना बाँच्न सक्दिनँ के बा,
मैले
यहाँ केही पनि हुँदैन।
छोडिदिनु।
म नेवारको छोरी बाहुनले बेहुने बाहुनसँग चिन्न म।
हुन्छ के बा, केही हुँदैन अहिलेको समयमा नि के को जात हेर्ने रहेछ।
त्यसो नभन्नु न, त्यसो नभन्नु,
तँलाई समय समय भन्नु बाबुको यो छैन अलिकति
अब हामी भन्दा तल्लो जात होइन, बाहुन हो, माथिल्लो जात झन् के को त मान भाउ
त्यसो नभन्नु न, त्यसो नगर्नु न, त्यसो नगर्नु।
मिल्दैन, हाम्रो कुल कुटुम्बमा मिल्दैन, दाजुभाइ समाजमा मिल्दैन।
बढ्छ। किन मिल्दैन? झन् मान भाउ बढ्छ तपाईँको बाहुनले लग्यो भने।
बढ्छ।
ससुराबा, ससुराबा
बाहुनले ल हुन्छ, बाहुनले लग्यो त्यति सधैँ गरेको चामल भात खुवाउला भने होला, पैसा भित्र मार्नु भने त्यो होइन।
अनि के त
हुँदैन, हुँदैन,
हो क्या बा? अरूको छोरीहरूले चाहिँ तल्लो जातसँग गएर नाकमा गुलाए भनेर उ गर्छन्, हाम्रो चाहिँ माथिल्लो जातसँग जाँदा नि नहुने।
के भनेको त्यो खाँदैन म।
कडा छ कडा।
ए
जाऊ जाऊ जाऊ, अब फर्केर नआए। ए बुढा काम नलाग्ने रहेछन् भने जति ल्यायो उति फर्काएर लग्छन्, जति ल्यायो उति फर्काएर लग्छन्। लगाउनु उनका छोरी, अब मलाई राख्नु नि परेको छैन। बुढाकै घरकै अगाडिबाट उनकै छिमेकीको अर्को छोरी ल्याइदिन्छु, अनि स्वाट्ट बाजा बजाएर त्यहीँबाट बिहा गरेर ल्याइदिन्छु, अनि थाहा पाउँछन् फेरि बुढाले, हेरा हेरै हुन्छ। पहिलाको छोरी खालि खोज्दै लग्दै खोज्दै लग्दै, कस्तो बुद्धि होला, यस्तो खान्छौ भन्दा पनि मान्दैन बुढा त। अघि पछि अरू कुरामा त ज्याप्प एक बोतल खान पाए जस्तो जे भन त्यही मान्छन् भन्छन् त्यहाँका छिमेकीहरूले। त्यही भनेर यसो कडा छ भनिदिएको मान्दैनन् बुढाले। के हो हस्।
मैले हिजोबाट कोसिस गरेको यो सबै सफा गर्नलाई सक्दै सकेन म त छ्या।
यत्रो झार उम्रेछ त बहिनी, अनि के गर्ने?
अनि भाउजूलाई त गर भन्न पर्थ्यो नि।
बसेको बेला त गरेको थियो, अब नबसेपछि
त्यही त बसेको नि त गएको नि त कति भयो र जाँदा बित्तिकै यत्रो झार आउँछ त भने मान्छेको आँगन त उहाँ वर्ष दिन छोड्दा त झार उम्रिन सक्दैन।
दिन रात पानी आएकै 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 गरेपछि त्यो चिसो भएपछि उम्रिहाल्छ नि,
म त माथि सुमनकोमा गएर आउँछु है एकछिन दाइ।
किन जाने र?
त जुठेको छोरी त सुमनले भगाएको भगाइ गर्छ अरे। त्यो सुमन त फेरि एकदम जड्या, एकदम बलात्कारी जस्तो, एकदम डरलाग्दो छ अरे के दाइ, मान्छे मार्ने पिट्ने सबै गर्छ अरे। अनि त्यही भएर चाहिँ त्यहाँ काकाले फेरि त्यो सुमनलाई गएर त्यो मेरो छोरीको बारेमा नराम्रो भनेर हुन्छ कि मेरो छोरीलाई सुमनको बारेमा नराम्रो भनेर हुन्छ, कसरी हुन्छ, त्योबाट मेरो छोरीलाई बचाइदिनु, त्यसले मार्छ मेरो छोरी लगो भने भनेर उ गरेको थिएँ, पिर गरेको थिएँ। गएर त्यो सुमन छ अब नगर्नु बिनालाई बिहा, अब त्यस्तो खराब छ भने त जे भयो भने मेरो बच्चा बेलाको साथी हो नि त बिना त, अनि किन फेरि त्यस्तो पारिदिने भनेर अब बिनालाई माने बिनालाई, बिनालाई नमाने अब त्यही सुमनेलाई भयो भने सम्झाम्ला भन्ने सोचेछु के।
ए त्यस्तै पो कुरो।
अब त सुमने डर लाग्दै छ भन्छन् के अरे, खै अब अलि सन्का सन्का जस्तो छ छन पनि, अब कुरा त बुझिए छैन बुझिन त हामीले। अनि के दाइ तपाईँले बरु त जुठेको छोरीसँग बरु बिहे गर्नु न, अब त्यो भागेर गएको त अब केही हुन्न के दाइ, त्यस्तो कुरालाई सामानले लिनुपर्छ उहाँ विदेशतिर उहाँ यस्ता कुरा सामान्य हुन्छ नि। अब तपाईँ एकदम कुमार केटो भएको भने ल भन्न हुन्थ्यो, अब तपाईँ नि कुमार केटा होइन, अब त्यो पनि कन्या केटी होइन। अब ऊ पनि तपाईँको नि स्वास्नीले छोडेर गएको, ऊ पनि पहिला गएर फिर्ता आएको। अब तपाईँ दुईजना बरु बिहे गर्नु, तपाईँ नि सोझै इमानी नै हुनुहुन्छ, अब राम्रै हुनुहुन्छ, अब ऊ पनि राम्रै छिन्।
राम्रै छ भने त भन्छ नि। अब फेरि पछि सुमनले फेरि मलाई न्यु खोज्न आयो भने, न्यु खोज्यो भने मैले कुन कुन हिसाब बोलौँ?
खोज्दैन के त, खोज्न आयो भने म जवाफ दिन्छु। जोइ जब के अरे जब त अरे दुला दुलै त क्या गरेका पाजी कि के भन्छ नै हो, त्यस्तो त बिनालाई म फकाउँछु तपाईँसँग आउनलाई। अनि तपाईँसँग आइसकेपछि बिनाको मन जित्ने काम गर्नु, त्यो सुमनलाई त म पन्छाइदिइहाल्छु नि, म भनिदिइहाल्छु नि त्यसलाई त यस्तो नगर उस्तो नगर भनेर। तपाईँ म भाउजू सबैजना भएर अनि काठमाडौँ जाने दाइ, अनि उतै गर्ने उतै खाने बस्ने।
ल ल ल, तिमीले भने जस्तै,
अब तपाईँलाई यहाँ एक्लै छोडेर जान नि मेरो मनले नि मान्दैन। अब म पनि उहाँ नगई हुन्न। अब यसै पनि दुईवटा कोठा छँदैछन्, एउटा कोठामा भाउजू तपाईँ, एउटा कोठामा म, अनि भइहाल्छ नि दाइ है।
ल ल ल, तिमीले भने जस्तै गरौँ ल।
अँ
पहिला सुरुमा बिना मान्छ मान्दैन, यसो कुरा चलाउ न।
कुरा चलाउँछु, पहिला म सुमनकोमा जान्छु, अनि बिनाकोलाई त मैले यहीँ पठाइदिन भन्थेँ, बिना आइ भने राख्नु होला नि, यहीँ बस्दै गएर आइहाल्छु भनेर मलाई यसो मिसकल हान्नु होला, म बुझेर आइहाल्छु है।
हुन्छ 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 हुन्छ, ल ल, म झार काट्दै गर्छु।
ल अँ सबै सर्लक्क पार्नु, सर्लक्क पारेर गयौँ भने हामी 1-2 महिनामा आउने, फेरि सर्लक्क पार्ने गरमला नि के छ र।
हुन्छ हुन्छ हुन्छ। के गर्नु अब, त्यही जुठे बाउको छोरीसँग बिहे गर भन्छ बहिनीले। अब बिना मान्छ मान्दैन, माने भयो त बिहे गर्नु पर्यो। अब पहिला पनि बिहे गरेको स्वास्नी भागेर गइहाल्यो, कहाँ गयो अट्टोपट्टो छैन। बिना त हिँड्दैन होला नि त त्यसरी छोडेर। यो पनि छोडेर हिँड्यो भने त लास्टमा त म एक्लै हो नि, न बोलाउने मान्छे हुन्छ न के हुन्छ। त्यो झार कति उम्रेको राम्रो, अस्ति नै सफा गरेको, फेरि जिङ्ग्रिङ्गै आउँछ झार पनि। हेट, साह्रै नआउने रहेछ, छोरी मान्छे चाहिने रहेछ सरसफा गर्नुलाई।
कहाँ मरेको नि होइ, त्यही बेलामा भाग्न पानी हुन्थ्यो, जतिचोटि भागिन ल्याइहाल्छन्।
ए छोरी के हो झोक्रेर बसेको छ त, के भयो तँलाई?
केही भएन, के हुने हो र।
केही भएन भनेको छ, झोक्रेर बसेको छ।
खुसियाली मनाउन पार्टी मनाउन त दिन नि पर्यो तपाईँले।
ओ त्यो सुनिताले बोलाएको छ त के कुरा गर्ने हो के भन्ने हो, अब न ज्ञान बुद्धि दिने हो न अर्ती दिने हो कि के गर्ने हो मलाई थाहा छैन। अब छोरीलाई पठाउनु भने ल त्यहाँ जानु, फेरि त्यही फेरि त्यो सुनिता घरमा जा भनेर फेरि त्यो सुमनको घर जान नि, फेरि सुमनको घर गइस् भने फेरि तँ मर्ला नि।
जाँदैन म काहीँ पनि, किन जाने हो र? त्यही त म काहीँ पनि जान्न भनिरहेको छु त नि।
त्यो किन बोलाएको हो? त्यो आफ्नो साथी पनि हुन्छ, गफ पनि मिल्छ,
के गफ मिल्ने हो र? मिल्ने मान्छेलाई मिल्न दिने छोड्ने होइन, बेकारको त गफ जति गरे पनि त्यस्तै त हो नि।
त्यो अर्ती बुद्धि ज्ञान के के होला दिनु चाहिँ ठाउँमा चाहिँ त्यस्ता ज्ञान लिने ठाउँमा किन जान्थिस्?
गरे के हुने हो र?
अहिले त जहाँ त्यहाँ सुमनै घर भए त दौडी दौडी जान्थिस् होला, त्यहाँ गइस् भने त मर्छ नि।
जान्दैन,
त्यो सुनिताले बोलाएको छ त, कुरोको जा त जा।
जाँदैन म त, किन जाने हो र?
अब केही कुराहरू होला नि त भन्ने,
अर्काको मोबाइल चाहिँ फुटाइदिएर अनिखेरि जारे, किन जानु? जाँदैन म त, अब कहीँ जाँदैन, सुतिबस्छु भित्र गएर म।
जान्छस् भने हेर त्यो सुनितालाई भेट्नु जा, केही कुरा बोल्ला केही कुरा भन्ला, ज्ञान बुद्धि दिनु सक्ला नदेला त्यो आफ्नो ठाउँमा छ, बोलाएको छ। फेरि त्यो सुनिताको ठाउँमा न्यु जान्छु भनेर न्यु पारेर सुमन गइस् भने तेरो मोबाइल सबल तेरो टुट्टो पिठो गरेर फुटालेर तँलाई पनि पिटेर टुटो बनाइदिन्छ।
त्यही त, अनि हिजै फुटाएको हो त मोबाइल, अब त कसको आफ्नै टाउको फुटाए त हो नि। मोबाइल त हिजै ल्याएर फुटाइदिएन,
फेरि फुटाल्छु नि, फेरि एउटा फुटाल्न हुन्छ?
अब अर्को त किनिदिया भए पो फुटाइदिने हो र। किनिदेऊ न 1 लाखको फोन, आइफोन किनिदेऊ 2 लाखको, अनि फुटाइदेऊ, भइगयो त।
2 लाख आइफोन किन्ने थियो नि यहाँ सुनिता के सुमनसँग जानु खोज्यो होला, त्यो सुनिताले बोलाएको छ, छोड जा
जान्थे त सुमनले किनिदिन्छु भनेको थियो 2 लाखको आइफोन, दौडाएर ल्याइहाल्यो।
ल ल ल ल ल ओ सुनिता घर जा भने अनि सुनिताको भन्नु नजान्ने, सुमन पेडिन्छ मर्ने गरी अहिले गुरुको जा त। वेल कुनै कुरा होला केही कुरा होला भेटभाट होला,
के कुरा हुन्छ र? जाँदैन म, मेरो चाहिँ कुनै खुसी हुँदैन, तिम्रो मात्रै खुसी हुन्छ जहिले जे पनि।
खुर्को त खुरुक गइल त।
जाँदैन म त, जाँदैन के म।
अनि सुमनुमा चाहिँ जा भन्नु हुँदैन, अब खुट्टा लम्किहाल्ने, त्यो अर्ती बुद्धि ज्ञान सम्मान दिने ठाउँमा चाहिँ त नजान्ने।
हो त, जान मन लागेको ठाउँमा चाहिँ जान नदिने, गयो कि पुग्न नपाई फिर्ता ल्याउने, अनि त्यो मन नलागेको ठाउँमा चाहिँ को जान्छ? मन परेको जुत्ता पो जुत्ता त नभए त हिँड्छु म त खालि।
त्यो सुनिताबाट जा ल, त जाएनस्,
जाँदैन, भित्र गएर सुतिबस्छु।
जा यताबाट जा, कुर्को जा जा।
अलक्षी यहाँ मर्न नसकेको अलि आफ्नै ढिपी गर्न पर्ने।
बराबा सुनिताले केही भन्नु खोजे होला, केही बोल्नु खोजेको होला, केही लिने दिनु होला, नभए पनि यसो भेटभाट त यसो केही कुरो सँगै बसेर खाना खाउँ, म खाना बनाउँछु भन्ने होला। तै जान्दा गए है गए गए। अब त्यति गएपछि त सुनिताले त धेरै कुराहरू सम्झाउँछ नि। अब सम्झाउँछ, अब सम्झेपछि त्यसले नि बुझ्नुपर्छ। त्यति भएपछि त अब राम्रो इमान्दार केटा खोजेर बिहे गरिदिन्छु। अब जान्दा गई, अब जान्छ होला, मैले भनेरै पठाएको छ। त्यति नै भनेर गएन भने त यो मर्छ, पक्लक्कै मर्छ। त्यही सुनिता त जे भयो भने अलिकति ज्ञानी बुद्धि छ त, त्यही भएर मैले पनि खुसी भएर त्यहाँ सुमनेमा नजाने, त्यहाँ तल जा सुनिता कहाँ भनेको छु। अब यतिको अवस्था हरेक तरिकाले कुरा बुझाउँछ नि, म पनि ढुक्क।
सुमन, सुमनको आमा,
को आइमै आयो फेरि यहाँ मेरो घरमा?
कस्तो आइमै भनेको होला है, कहाँबाट आइमै देख्नुहुन्छ है?
आइमै जस्तै भएर आएर रहेछौ त। अनि
अब कस्तो हुन्छन् र छोरी मान्छे चाहिँ आइमै रे,
छोरी मान्छे भनेको छोरी मान्छे त आइमै नि छोरी मान्छे नै हो,
किन आइमै भन्ने त?
केटी पनि छोरी मान्छे नै हो। तर
नाम छ त मेरो सुनिता भन्नु न, सुनिता भन्न सक्नु।
मलाई के थाहा त आइमै जस्तो देखे परबार त। अनि त्यस्तो
कपाल काटिदिनुहुन्छ अरे तपाईँले भन्ने सुनेको थिएँ, अनि म त यसो काटिदिनु न भन्न आएको।
कसले भन तिमीलाई फेरि मैले कपाल काट्छु भनेर?
त्यो माथि त्यो च्यान्टेको काटिदिनु भएको थियो अरे त, भड्डुकट।
पागल जस्तो कुरा गर्ने। खुर्काउन चाहिँ आउँछ, सिधै टक्लो टक्लो बनाइदिने हो भने बनाइदिउँला।
खुर्काउने होइन, टुप्पा टुप्पा काटिदिनु के मेरो चाहिँ। अब त्यस्तो होइन, यति यति काटिदिनु त टुप्पा टुप्पा यस्तो गरेर।
त्यसको लागि त धेरै कुराहरू चाहिन्छ, प्रक्रिया मिलाउनु पर्छ।
के प्रक्रिया चाहिँ अब कपाल काट्न नि?
कैँची किनेर ल्याऊ, कहाँ हुन्छ मसँग?
कैँची होला त यहाँ, अनि त्यो अरूको चाहिँ के गरेर काटिदिनुहुन्छ त?
अरूको त आफै किनेर ल्याउँछन्।
दुई नम्बरी कुरा गर्ने। के छ त नि हालखबर है, के छ हालखबर?
एक नम्बरी कुरा गर्ने जस्तो। ए राम्रो छ, एकदम ठिक छ।
के गर्नुहुन्छ आज भोलि, के हो कमाइ धमाइ गर्न कहीँ नजाने, घरै बस्ने, यसरी जिन्दगी कति समय चलाउने हो?
कति गर्नु कमाइ पनि
कति गर्नुभयो है, कति लाग्छ र? ल्याउनु न त ऋण,
लाख त अब गन्ती गरेर साध्य छैनन्, छन् त छ। अब
ल्याउनु न त ऋण। त्यसो भए यसो
ऋण दिनलाई राखेको होइन नि मैले, मेरो आफ्नै योजनाहरू कामहरू छन्, थुप्रो छ।
के गर्नु राखेको त? त्यही त, त्यो योजना तपाईँको पारित गर्दासम्म म चलाउँछु अनि दिन्छु।
तिमीहरू जस्तो खाएर बिर्सिने मान्छेहरूलाई मैले दिन्न ऋण।
बिर्सिन्नमै बिर्सिन्नम, खाएर बिर्सिने चाहिँ नभन ल, म फेरि रिस उठ्छ कति न उसको।
तिम्रो बाजेले ऋण खाएर मरेको अहिलेसम्म मेरो बाउको ज्यान जाँदासम्म त तिरेनन्, बिर्सेर गए।
त्यही त के कानै,
तिमीहरूको खानदान त उहिलेदेखि खुनमा भएको गुण त भइरहन्छ।
त्यही त खुनमा भएको गुण रहिरहन्छ, ममा चाहिँ छैन। अब मेरो अब भाउजू र त्यो माथिको, म त कपाल काट्न आएको हो, गाउँ आएको अस्ति भर्खरै,
खास के कुराको लागि आएको त नि? कपाल काट्ने त बजारमा जाने हो, मैले थोरै काट्छु, म नाउ हो र?
काटिदिनुहुन्छ भन्थे। अनि त्यहाँको म कस्तो हाँगा रहेछ म त याद नै भएको छैन।
हँसियाले काटिदिने हो, काटिदिउँला।
सुन्नु न मेरो कुरा हौ, छ्या उहाँ बजारमा व्यस्त व्यस्त हुने काममा, अनि अस्ति घर आएँ भाउजू पहिला गएको भएर त्यो माथिको जुठेको छोरी बिना र मेरो भाउजू चाहिँ एउटै केटासँग लागे रहेछन्।
अँ जुठेको छोरीलाई त मैले बिहा गरेछु
अनि ल कहिले फेरि?
अस्ति नै हो। फर्काएर लगा लगी गर्छन् बुढाले, नत्र भने बिहा त मैले गरे हो।
अनि त अर्कैको भुँडी बोकेको आइमाईलाई नि के ल्याएको त? अनि
भुँडी कहाँ बोकेछ?
कहाँ नबोक्ने? मेरो भाउजू र त्यसको एउटै केटाको लागि उहाँ हान हान, मेरो भाउजू पहिला गएको थाहा कि छैन?
नचाहिने कुरा नगर है, थाहा छैन मलाई।
मेरो दाइ उहाँ झुन्डेर मर्ने, बिख खाएर हस्पिटल जाने दुनियाँ गरेछन्, मरे छैनन् नि।
मर्यो
कस्तो म मरेको भए आउँथे, रिस उठ्छ।
अनि झुन्डेर मर्ने के खाने भन्छौ त?
मर्न लाग्थ्यो, मैले दुकुर गएर बचाएँ नि त।
नबचायो भने हुन्छ नि, किन बचायो त? स्वास्नी पहिलो गइसकेपछि किन बाँच्नु पर्यो?
के स्वास्नी पहिला जाँदैमा नबाच्ने? तिम्रो नि त स्वास्नी फिर्ता लगेछ नि त, अब किन बाँच्छौ त? मर। रिस उठ्छ अर्काको दाइलाई त्यस्तो भन्ने। अनि त्यही बिनाको कारणले हो कि। अनि बिना र ऊ एउटै केटासँग
बिना प्रुफको कुरा नगर क्या।
ऊ भएछ र गएछन्, गइसकेपछि केटाले फेरि मेरो भाउजूलाई लच, मेरो भाउजूसँग अलिअलि सुन भएको, जुठेको छोरीसँग केही नभएको, अनि मेरो भाउजूलाई लगेछ।
ए
अनि त्यो चाहिँ फिर्ता आइसके पछाडि अब तिमीसँग आएर टाँसी होली फेरि। खै अर्को माथिको त खुन्ते लाहुसँग पनि त्यसको त सम्बन्ध छ अरे भन्थे कि, अब कुन कुन छ जाने हो, कुन कुन छ आउने हो, कुन
तिमी पनि लागेको थियौ त त्यही माथिको लाखुसँग त।
कहाँ कोसँग कुन लाहुसँग लाग्ने हो म, नचाहिने कुरा गर्ने।
त्यही खुन्ते लाखुलाई तिमीले मन पराउँथ्यौ रे त, तिमीहरूको लभ थियो रे।
अनि त्यही त मन पराएर म नि पहिला गएर फिर्ता आएको, भुँडी बोकेर फिर्ता आएको तिम्रै स्वास्नी जस्तो।
ए सबै काम नलाग्ने भएछौ त नि तिमीहरू त।
त्यही त किन काम लाग्ने हुनु पर्यो त नि, रिस उठ्छ म त। आफू न स्वास्नीले भुँडी बोकी दुनियाँको ल्याएर आफू बाँझो छ होला कि, त्यही भएर अर्काको भुँडी बोकेको आइमाई ल्याएर सिगारेछ अनि ठुलो कुरा गर्छ।
मैले नै भुँडी बोकाइदिए हो त्यो उता क्षमता त किन नहुने।
बोकाउँछौ, क्षमता हुन पर्यो नि। शर्म नभएको हुत्यारा, रिस पो उठ्छ म त। राम्रो कुरा गर्यो झन् नराम्रो उ गर्ने के भाइ। लागि थिइस्, देखेको थियौ कुन लाहुसँग लागेको थिएँ म?
तिमी यही न्यु खोज्न आएको, तिमी यही न्यु खोज्न आएको त्यही।
लाखुनीसँग त तिमी लाग्यौ होला नि। म त राम्रो कुरा कपाल काट्न आएको मान्छे, कुरामा कुरा आयो, कुरा गरियो।
जाउ जाउ, कपाल काट्दैन मैले, जाउ।
अब कुरा आयो भने मैले यसो यस्तो हो रे, यस्तो गरिछ रे बिनाले, मेरो भाउजू र ऊ यस्तो गछन् रे भनेको मैले
किन भन्नु पर्यो त? तिमी कौन सा गति लो र बिना भन्दा त कम त तिमी पनि छैनौ।
छुइनँ त नि, म लुके गर्छौ त, म तिम्रो स्वास्नी भनेर आएको छैन।
अनि आम्ला जस्तो कुरा किन गर्छौ?
कसले आउला जस्तो गर्यो?
भर्खर तिमीले मैले बिहा गर्ला जस्तो किन त्यो तिम्रो बारेमा वर्णन गर्दै अर्काको बारेमा नराम्रो भनिरहेछौ त नि?
मैले के वर्णन गरेँ मेरो?
ए फल्ना लाखुसँग लागेछ अरे, फल्ना उसँग लागेछ अरे, मेरो भाउजू यस्तो गरेछ।
त्यही त होइन, बिनालाई मैले ल्याएको थिएँ भन्ने कुरा गर्यौ तिमीले र मैले चाहिँ भनेको कि अब बिना चाहिँ उसँग लागेको थिएँ, तिमीसँग सम्बन्ध रहेछ, को कोसँग लागि कि रहेछ त नि, एकैचोटि मात्रै भनेको हो क्या मैले।
त्यही त लागे थियो भने पनि लगिसक्यो उसको बाउले, ठिकै छ त, उतै लगिरहेछ, ठिकै भयो, किन कुरा सुनाइराख्नु पर्यो त?
अब म बिना यहाँ आएको मलाई थाहा नै थिएन, फेरि मलाई थाहा भए भए पो अँ भन्नु।
त्यही थाहा पाएर तिमी चाहिँ ए त्यो बिनालाई छोडेर मतिर लाग्ला भन्ने सोचे होली म त्यस्तो।
ए तिमी जस्ता काठमाडौँमा तिमी जस्ता त जुत्ता पुस्न बस्छन्, जुत्ता पुस्न, बुझ्यौ?
त्यही त नि, त्यही जुत्ता पुस्नेले कमाउनु जति नि कमाउनु तिमीहरू।
अँ त्यही त, त्यही भएर त घर घडेरी जोड्न ला हामी काठमाडौँमा।
ए त्यही भएर ऋण माग्दै हिँड्दा रहेछौ होइन? बाजेले खाएको ऋण अझैसम्म तिरे होइन।
धेरै बाजेको ऊ नगर है तिमी।
के गर्ने
के ऋण खायौँ तिमीहरूको, कति ऋण खायौँ, कति लाख कति करोड ल हिसाब गरेर दिन्छु म।
अहिलेसम्म ब्याज सहित गर्छौ भने 55 करोड, 55 करोड 26 लाख 77 हजार।
खुलित्त लाएर यसका खाल फेरि उही मेरो हजुरबाउले, मेरो जिजु बाजेले, मेरो पराजु बाजे चाहिँ बाँदर थिए रे, बाँदर हुँदाखेरि तँलाई ल्याएर पैसा दिएथे रे भनेर मागेर खान पल्केको माग्ने थाक्नेहरू यस्ता अर्काको भुँडी बोकेको स्वास्नी ल्याउने जाँदा के गतिला हुन्छन् र जिन्दगीमा।
तिमीहरू झन् घरमै माइतैमा भुँडी बोकेर बस्नेहरू के गति लान्छन् त?
बस्छौँ त, हाम्रो भुँडी छ बोक्छौँ, क्षमता भयो तिमीले नि बोक।
उनीहरूको नि भुँडी होला, बोके होला, मैले थोरै बोकेको छु त। अचम्मको उल्क्या उल्क्या कुरा गर्छ भने यो आइमाई पनि बौलाई जस्तो भइसक्यो रहेछ। काठमाडौँतिर बसेर दिमागै बिग्रिसकेछ नि। अब भाउजू पनि भागिहालेछन् रे, यसो काठमाडौँतिर कोही केटो नपाएर अब यही सुमनतिर गएर यसो कुरा गर्नु पर्यो, कहीँ मेसो पो परिहाल्छ कि उसको स्वास्नीको नराम्रो भनिदिएपछि त त्योभन्दा त यो पो गतिलो रहेछ, कपाल सपाल काटिदिँदा यसो कपाल सपाल मासर मुसर पार्छ अनि म नि लाग्छ, यसो कुरा मिठा गरिदिन्छु भनेर आएको थियो होला कि रे। मैले त्यस्तै च्याखिएको कुरा गरिदिएको, पागल भएर गएँ। के गर्ने, बौलाउँछन् त नि आइमाईहरू नि एकचोटि।
कहिले पनि देखेका छैनन् होला नि। जान्छु एकछिन फुत्त गर सुमनलाई भागेर जाउँ काठमाडौँ भनेर भन्छु, एकछिन पनि नबसौँ भन्छु। सुमनलाई नि सरप्राइज पनि दिन्छु, खुसी हुनुहुन्छ होला। कहीँ गएको त छैन होला नि।
छक्क पर्छु म त यो आइमाईहरूको कुरा सुन्दाखेरि।
ए हुनुहुँदो रहेछ सुमन, हामी जाउँ क्या, एकछिन पनि नबसौँ, भागिहालौँ काठमाडौँ जाउँ।
के भयो
बाल देख्नुभयो भने मार्नुहुन्छ।
त, गर्भवती भयो हो र?
हो नि, कसरी थाहा पाउनु भयो तपाईँले? म त सरप्राइज दिन्छु सोचिरहेको थिएँ।
मलाई पागल सम्झिछस् तैँले? हँ,
किन रिसाउनु भएको हो र?
म बौला कुकुरले टोके जस्तो लाग्यो तँलाई?
किन रिसाउनु भएको हो?
दुनियाँको भुँडी बोकेर मसँग बिहा गरेर आउनु त?
कसको बुढी बोकेँ मैले?
त्यो नवीनको स्वास्नी र त त एउटै केटासँग हिँड्थिस् रे त।
कसले भन्यो तपाईँलाई?
कसले भन्नु भन्छन् नि मान्छेले।
म तपाईँ बाहेक अरू कोसँग हिँडेको छु तपाईँलाई थाहा छैन? यी तल्लो माथिल्लो गाउँ पनि
ए जिउँदै थाङ्नामा सुताउन थालेको तैँले मलाई?
हेर्नु सुमन, तपाईँलाई कसले त्यस्तो त्यो मसँग छुटोस् भनेर चाहिँ।
अझ त त्यो खुन्टे लाखुसँग पनि लागेको थिइस् रे।
ए भगवान्, के सुन्नु परेको यस्तो।
त्यही लाखुको बोके होलिस् होइन?
तपाईँलाई अहिलेसम्म विश्वास छैन मेरो, म कस्ती छु भनेर तपाईँलाई थाहा छैन? यी तल्लो गाउँ माथिल्लो गाउँ को को हो त्यो लाखु साखु मैले चिन्दैन, म लागेको पनि छैन। कसले तपाईँलाई मबाट छुटाउन चाहिँ त्यस्तो भन्नु होला? कतै त्यो बाले चाहिँ षड्यन्त्र गरे कि क्या हो म तपाईँबाट छुटेन भनेर?
तेरो बाउले सातचोटि पहिलो गए पनि फर्काउँदै लग्दै गर्ने, तेरो बाउले त त्यहाँ भुँडी बोकेको थाहा पाउँदा थाहा पाउँदा पनि फर्काएर ल्यायो होला नि, त्यही भएर बस्यो होलिस् होइन?
नचाहिने कुरा नगर्नु क्या सुमन, म कोहीसँग पनि त्यस्तो गरेको छैन तपाईँ बाहेक।
गरेको छैनस्, गरेको भन्ने थाहा पाइसके मलाई मतलब छैन।
तपाईँ के हो?
जहाँसुकै जेसुकै
विश्वास गर्नु क्या, म कोहीसँग पनि त्यसरी हिँडेको छैन। कस्तो विश्वास नलाग्ने रहेछ।
के विश्वास गर्ने त? सात ठाउँमा हिँड्ने, सात ठाउँमा मान्छेहरू साथी बनाउनेलाई त्यो नवीनको भाउजूसँग किन हिँडिस्?
म त्योसँग कहिले हिँड्थेँ? त्योसँग त म झगडा गर्नु
त्यो र त्यसको तेरो त एउटै केटा थियो रे,
थियो नचाहिने कुरा।
त्यसको स्वास्नी भागेर गइछ त तँलाई नलगेर।
कसले भनौँ, कसले भनेको तपाईँलाई भन्नु त? त्यो मान्छे यहाँ लिएर आउनु, त्यो मान्छे यहाँ लिएर आउनु न त म कुरा गर्छु त्योसँग।
भन्ने मान्छे छन् नि यहाँ, भन्ने मान्छे छन्। कुरा गर्छस्
नभएको नभएको कुरा गर्ने रहेछ। यदि त्यस्तो मेरो माया लाग्दैन भने लाग्दैन भने भइहाल्छ त, सिधै नाना थरी के कुरा गर्ने?
लाग्दैन। दुनियाँको भुँडी बोकेर आएपछि मैले माया लाग्छ भन्ने के दियो नि त्यसो गर्ने गर्छस् दियो नि त्यस
दिए नि त्यस गर्ने हो तिम्रै हो, नचाहिने नचाहिने कुरा नगर। अर्काले भनेको भरमा बुद्धि नभएको रहेछ कस्तो।
बुद्धि नभएको, धेरै बुद्धि भएर दुनियाँ ठाउँमा गएर भुँडी बोक्दै हिँड्दै आएर अनि एउटासँग भागमको भागम भनिदिरहेछस्।
झन् तिमीले चाहिँ बोकायो होला, मलाई त मैले त त्यस्तो अरूसँग गरेको होइन, तिम्रै हो। हेर भोलि जन्मेपछि पनि डिएनए टेस्ट गरेपछि थाहा भइहाल्छ।
जा जा खै त्यो तेरो बाउ जुठे खोइ आएन, त्यसलाई म फोन गरेर बोलाइदिन्छु, लगेर जा तेरो छोरी भनेर। कहाँ गयो मोबाइल?
काहीँ नभएको रहेछ।
खै तेरो मोबाइल ले त, तेरै मोबाइलबाट फोन गर्छु, त्यहीँ छ गोजीमा ऊ, ले छिटो।
मेरो मोबाइल त बाले फुटाइदिइसके हिजै लगेर। छैन होइन के बाले फुटाइदिइसके मेरो मोबाइल।
कहाँ गयो मेरो मोबाइल?
ए भएर त यसलाई बाले राम्रो नमान्ने रहेछ नि त, यो फिर्ता लानै लायक रहेछ क्या।
राम्रो मान्ने रहेछन्। तेरो बाउलाई अब फोन लगाउँछु, तेरो बाउ जुठेलाई। हेलो
नलाउ के नगर।
जुठे बोले हो? अब त म ससुरो ससुरो भन्दैन तँलाई। जुठे, तेरो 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 छोरी यहाँ आछ, मलाई भगा काठमाडौँ लैजा भनेर छिटो लिन आइज। गई, नम्बरै छैन, के कसलाई फोन गर्नु जुठेलाई? यति भनिदिएको डराइहाल्यो नि। अच्छा, दुनियाँको भुँडी बोकेर दुनियाँ गरेर नाना थरी गरेका यो हेत्तेरिका। पहिला पहिला त यस्तो राम्रो इज्जतमा बस्ने, सबै चेलीबेटी सम्मानमा बस्ने, साँझ परेपछि घर बस्ने गर्थे। आजभोलि त छोरी चेलीबेटी बुहारी कोही गतिलो छैन, कोही गतिलो छैन। बाहिरबाट हेर्दाखेरि ए सत्य सावित्री यसले त कहाँ त्यस्तो गर्ला र भने जस्ता छन्, हेर्दाखेरि इज्जतमा बसेका छन्, यत्रा यत्रा पढेका छन् भन्यो। भित्रभित्र एउटा आइमाईले अर्कोको कुरा, अर्को आइमाईले अर्को कुरा, यसो त्यो कुरा सुन्ने हो भने विचित्रै विचित्रै भित्रभित्रै अर्काको भुँडी बोकेर नफालेका आइमाई, अर्काको चाहिँ लोग्नेसँग नलागेका बुहारी आइमाईहरू गाउँभरिमा कोही एउटा निकाल त भन्ने भने एउटा पनि नहुने रहेछन्। निकालेर कसैले देखाउने भने अर्को आइमाईले आएर यो त फल्नासँग लागेको थियो भनेर पोल खोला खोल खोला खोल ठुक्क बेजतीहरू। यस्तो पनि के भयो होला यो संसारमा, त अचम्म पर्छु भने।
आइ छैन के काका, आइ छैन हुँदिनु क्या। त्यहाँ गए पनि त अब मैले त्यहाँ कुरा तपाईँ यो जात्ताविधि तपाईँ पछि लागेको भएर पनि तिनीहरू छुट्न नसकेका हुन् के। जे कुराको नि धेरै हिरी हत्या गरेर पछि त कुर्न हुन्न के। हुँदिनु न, विचार गरौँ के गर्छन् त्यहाँ गएर कुरा के भन्छन्। मैले त सुमनलाई गएर दुनियाँ थोक कुरा गरिदिएकै छु। तपाईँ धेरै सोच्नुहुन्छ के काका, म झ्याउ लाग्छ हो। झन् बाबा भन्यो झन् रिस उठ्छ म त। ए धेरै सोच्ने मान्छे मन पर्दैन कि म त। अलिकति त विश्वास अलि धैर्य धारणा पनि गर्न सक्ने क्षमता नै हुनपर्छ कि मान्छेमा। अनि के त अनि ल ल ल त्यो जुठे काकाले फोन गरे गरेको गर्छन्, बिना फेरि त्यहीँ गई होली त्यहाँ नआएको भए भन्छन्।
जान के गरी खै आउँदा आउँदै समय लागेको नि हुनसक्छ। तर सुमन फेरि भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो कति घमण्डी रहेछ क्या। तेरो हजुरबाले पैसा खाएको त तिरी छैनस् भन्छ, हाम्रो हजुरबाले पैसा खाएको थिएन,
खै मलाई थाहा भएन हजुरबाले खाएको हो कि नखाएको हो कि, मलाई केही पनि थाहा छैन त्यो उसको।
बाको पालासम्म तिरेनौ भन्ने, ठगेर खाने भन्ने, कोसँग लागि थिएछ त पनि भन्ने, कति हेप्न खोज्ने रहेछ क्या मान्छेलाई।
मान्छेले हेपे गर्छ, जति हेप्छ त हामी त हेप्नुहुन्न क्या।
यो चाहिँ अब गाउँघरभन्दा त म त बजारै ठिक मान्छु आजभोलि त। ए एउटै घरमा कोठै पछि छुट्टै छुट्टै परिवार हुन्छ र पनि वल्लो कोठामा के पाएको पल्लो कोठाकालाई थाहा हुन्न, वल्लो कोठाकाले पल्लो कोठाकालाई मतलबै गर्दैनन्। उनीहरूलाई सबैलाई आफ्नै काममा जान, आफ्नै कामबाट घर आउन, सबैलाई आफ्नैमा व्यस्त हुन्छ, कोहीलाई कसैको मतलबै हुँदैन। त्यही ठिक हुने रहेछ बरु। यो जाबो दुनियाँ गाउँमा बस्यो, आफ्नो दाजुभाइ खाल्छन् भन्यो, झन् हेप्ने र केस्ने, झिझो लाग्छ म त।
त्यही त गाउँघरमा राम्रो हुन्छ भनेर सहर बजार नगएको।
ए अब जाने दाइ, अब त बिना मानी भने नि जाने, बिना मानिन भने नि जाने, उतै एउटा न एउटा पाइन्छ। ए खुट्टा भसी जुत्ताको केही पिर गर्ने हो र, बजारमा गसी झन् हजार पाइन्छन्। म त लास्टै झ्याउ लाग्यो त्यो सुमनको कुरा सुनेर। गाउँघरको वातावरण नि त्यति ठिक नि रहेन रहेछ। उहाँ गएपछि त खाना नि राम्रै हुन्छ क्या दाइ, जस्तो यस्तो हुन्छ क्या, कमाइ नि हुन्छ, खाना नि हुन्छ क्या। उहाँ एउटा केटो प्याज दियो भने पनि दिन्छ, पसलमा गएर ट्याक्क कति हो त्यति हान्छ दिन्छ। अब यहाँ किन सिकीलै किन्न पर्ने, नत्र भने एउटा नि के भन्दा खिसी गरे जस्तो गर्ने। छ्या, म त अचम्मै पर्छु। नहुने उमा पाला लाखौँ झ्याला भन्थे, यस्तैलाई होला।
चिन्ता नगर काठमाडौँ जानुपर्छ, गएर बरु बस्नुपर्छ।
उहीँ जाने। घर नि उस्तै भइसकेछ।
घर पनि यस्तो लट्नु बेला भइसक्यो।
त्यो जुठेकी छोरी त आइ त भयो। आउनु पनि। ओहो बिना सन्चै छेउ?
सन्चै छु सुनिता।
ए के छ त हालखबर? अनि बिहा भयो भन्ने सुनेको थिएँ, कस्तो छ है वैवाहिक जिन्दगी?
हालखबर कस्तो छ भनेर नसोध के।
सुमनसँग बिहे गर्यौ रे, राम्रै मान्छे पाएछौ त।
मान्छेको बिहाल भएको बेलामा तिमी पनि फेरि आगोमा घिउ थप्न नखोज क्या।
के बिहा भयो फेरि, के भयो?
के हुने नि, त्यो सुमनले अस्ति चाहिँ दुई तिनचोटि तानी तानी लग्यो, बाले फिर्ता लग्दाखेरि चाहिँ अहिले फेरि म जम भागेर काठमाडौँतिर भनेर भन्न गएको त त्यसले त मलाई फेरि कसको कुरा सुनेछ कोनि खै, कसले के सुनाइदिएछन् कोनि। त अब मलाई चाहिँदैन, तैँले त कसको पेट बोकेको छस् रे, त्यो लाखौँ कि के भन्नेको पेट बोकेकी छस् रे, त्यहीसँग जा भनेर भन।
बोके हौ र पेट?
अनि बिहे भएको त राम्रै हो त, अनि बिहे गरेपछि त ढुक्क
पेट
पेट बोके हौ र?
बस्यो हुन्छ।
त छन त छ त्यसैको हो, होइन यही सुमनेको।
को राखुको? ए
म अरूसँग त्यसरी हिँड्दै हिँड्दैन थिएँ त कसरी हुन्छ त नि? त्यसले त त्यत्तिकै बहाना बनाएको हो क्या।
छोरा मान्छेको जात त्यस्तै हो है, सोझो लोग्ने पऱ्यो भने श्रीमती छट्टु पर्ने, श्रीमती सोझो भयो भने छोरा मान्छे छट्टु पर्ने, त्यस्तै हुँदो रहेछ। अनि अब के गर्छौ त अब?
आफू चाहिँ त्यो बिना बाँच्न सक्दिनँ भनेर बाले गाली गर्दा पनि त्यहीसँग मरिहत्तै गरेर गएँ।
त्यही त नि, अब के गर्छौ त अनि?
अब के गर्ने गर्ने, म त बाले थाहा पायो भने पेट छ भने थाहा पायो भने झन् मार्छन् होला। म त नझुन्डेर मर्ने न विष खाएर मर्ने जस्तो भएँ।
अब झुन्डेर त के मर्छौ है, अब जिन्दगी त्यस्तै हो। तिमी र म त पुरानो साथी। अब मेरो दाई हेर न, भाउजू पहिला गर, मर्नु न बाँच्नु। एकचोटि बिखाएर हस्पिटलमा भर्ना गरे हो, अस्ति फेरि झुन्डिन लाएर रहेछ, डोरी लिएर फुकाएर लिएर आएको हो।
ए
म दाइलाई एकछिन
अनि त्यसले पनि त्यो सुमनेले पनि त्यही भन्दै थियो, उहाँको बुढी र म सँगसँगै एउटैसँग लागेको रे पो भन्दै थियो त। उहाँको बुढीसँग न म कहिले हिँड्थेँ।
त्यही त के भने त पागलले फेरि। छोरा मान्छेहरू त्यस्तै रहेछन् कि कोही कोही चाहिँ सुरु सुरुमा प्रयोग गर्नलाई एकदमै माया भए जस्तो गर्ने, अनि समयसँगै फेरि आरोप लाउने, दुनियाँ थरी कुरा गर्ने। अब तिमी यस्तो दुई जिउको छौ भनेपछि त तिम्रो बाल त काट्छन् तिमीलाई त थाहा। यसै त जुठे काकाले कस्तो गर्छन्, झन् यस्तो भुँडी बोकिरे भन्दा त मेरो इज्जत फालेर मलाई बदिनाम गराई, मलाई यस्तो गरी भनेर तिमीले त मार्छन्।
त्यही त
अब के गर्छौ?
बाले त तिमीसँगै जाउ कुरा गर्न भनेर पठाएका हुन्, खोइ के गर्छ अरे जाउरे भेट्न भनेर चारे भनेर पठाएका हुन्।
मसँग
म त फेरि तिमी भएको ठाउँमा नआएर त्यसलाई जम भागेर काठमाडौँ भन्न गएको त त्यो त त्यस्तो त्यसले त मलाई त्यस्तो भन्यो, सुनिता म अब कहाँ गएर झुन्डेर मरौँ कि पोलाएर मरौँ कि
अहिले सुमनकोमा गएर आएको हो। नरौ है, रोएर केही काम छैन। अब धोका पाएको मान्छेले धोका पाएकै मान्छेको साथ पायो भने बल्ल जिन्दगी राम्रो हुने हो। अब म त साथी हुन् तिम्रो,
भन्दा बित्तिकै मलाई कसले लान्छ त अब यो अर्काको पेट भएको मान्छेलाई।
अब मेरो दाइनी सिङ्गल हुनुहुन्छ, तिमी नि सिङ्गल छौ। अब मेरो दाइनी कन्ने केटो होइन, घर बिग्रेको।
के भनेको तिमीले?
अब
मेरो बाले मार्दैनन्, ऊ बाहुनसँग पहिला जाँदा त बाहुनसँग गइस मेरो जात मिलेन भनेर उहाँ गर्छन्, झन् तिमीहरू राईसँग आउँदाखेरि मार्दैनन्, माथिल्लो स्तरको सँग जाँदा त नाक ठुलो होला भन्दा झन् काट्ने जस्तो गरे, झन् आफूभन्दा तल्लो स्तरकोसँग गयो भने त मार्छन्।
ए भागेर काठमाडौँतिर जाऊ के, काठमाडौँतिर जाम, काठमाडौँ बसी वहीँ गरी खाम्ला, कोठा छँदैछ मेरो, दाइले चिनेकै छ, तिमीहरू जाओ, बरु आजै जाओ, बरु तिमी र दाइ हिँडेको देख्दा कोहीले शङ्का नि गर्दैनन्, केही थाहा पनि छैन, तयार भएर आजै जाओ। के छ दाइ विचार? अब तपाईँ नि एक्लै बस्न सक्नुहुन्न, बच्चा के हुन्छ त? अर्काको भयो भने त फाल्न मिलिहाल्छ नि हौ भोलि।
कति बाठा छन् मेरा बाउ, मेरो बाउले कहाँ कहाँ गएर खोजेर भए पनि
मिल्नु त मिल्छ, नमिल्ने हो कि।
खोज्दैनन् के, खोज्दैनन्, म यता कुरो मिलाइदिइहाल्छु नि, भागेर इन्डिया गएछन् तिनीहरू त काका, अब छैनन्।
मार्छन् होला। त्यति राम्रोसँग जाँदाखेरि त त्यस्तो गरे दुईचोटि तिनचोटि फिर्ता लग्यो।
फेरि नराम्रो के छ र मेरो दाइ चाहिँ?
अब त्यो त जस्तै भयो भने कन्ने केटो हो तिम्रो,
तिमी नि त कन्ने छैनौ, भुँडी छ आफ्नो छोरीको नि त भुँडी हेर्न पर्यो नि, भुँडी बोकेको आइमाईलाई कसले लग्छ र?
त्यसको त त्यहीको हो नि त, त्यस्तो गर्दा त भएन।
त्यहीको भन्ने ग्यारेन्टी के हुन्छ त? अनि
तिम्रो दाइ झन् त्यतिको राम्रो नि छैन, मार्छन् होला झन्।
रूप चाट्न जाने हो र के? तिम्रो ससुरो गएर सुत्ने हो र? तिम्रो पैसा रूप राम्रो, तिम्रो के अरे ससुरो भन्छु बाउलाई चाहियो नि, तिमीले जिन्दगी हाल्ने त तिम्रो पोइ हो त, तिमीलाई राम्रो भए भइहाल्यो नि।
अब त्यो त हो नि, अब त्यो सुमन पनि अब राम्रो थियो त नहुनलाई त, उनलाई ए के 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 भनेर बहाना बनाए, अब तिनलाई रिस उठेपछि
त्यही त सुमन जस्तो लाठी होइन मेरो दाइ। अब तिमी आँट्छौ भने आजै र अहिले नै लग्छ मेरो दाइले। अब विचार गर, भन, निर्णय गर, पछि फेरि धोका दिन मिल्दैन।
के गरौँ के गरौँ।
हेर अहिले तिमी यो भुँडी बोकेकोलाई स्वीकारेछ, पछि फेरि बच्चा पाएर उल्टो मेरो दाइलाई भिडाइदिएर छोडाउला र फेरि बर्बाद पाराउला। भन सिधा क्लियर कुरा गर।
एकचोटि बाउलाई गएर भन्छु के भन्ने रहेछन्।
पहिला जा छोरी भन्छन् तिम्रो बाउले। अब कस्तो दिमाग हो यस्तै,
तिनकै बुद्धिले गर्दा त हो नि, पहिलीमा गएकै सधैँ थियो, तिनी छोडिदिएको भएदेखि त त्यस्तो हुँदैन थियो नि त।
आँधो न काँधो दुनियाँ कुरा नगर। अब गाउँमा
ल मन्जुर छ भने के नि, छोटो कुरो लाभो बनाउने, मन्जुर छ भने भागेर जाऊँ।
हो त नि
अब त्यो पेटमा बसेको बच्चा पनि मेरै आफ्नै बच्चा भनौँला, राम्रै गर्छु राम्रै पाल्छु भइगयो त।
नाम दिन्छन्, ए भुँडी बोकी के हो रे भनेर गाउँमा चर्चा चल्दा कति नराम्रो हुन्छ।
मान्छे रूप मात्रै राम्रो हुनु चाहिँदैन के, मान्छेको मन
उतै काठमाडौँ जाने, उतै जन्माउने।
अनि तपाईँले कसरी मेरो भन्नुहुन्छ त?
राम्रो भए पुगिन्छ।
मेरो भइसक्यो 1-2 महिना, अनि
ए भगवान्, काठमाडौँ बसी कति महिनामा पायो के गरो के थाहा हुन्छ र?
जति महिना भए पनि त अनि
अलि ठुलो भएपछि आउने, 1-2 महिना बढाएर घटाएर भनिदिने सिद्धो त।
फेरि
अहिले कार्तिक हो ल, कार्तिक मुसिर पुस माघ फागुन चैत वैशाख जेठ असार साउन, साउनतिर सुत्केरी भइरे भनेर हल्ला चलाइदिउँला, भइगयो त। अनि
उहाँले अनि मेरो होइन मेरो होइन भनेर पछि फेरि मेरो बच्चालाई हेला गर्नु होला।
केही गर्दैन कि मेरो दाइले त्यस्तो गर्दैन। त्यस्तो गर्ने भए किन तँलाई अहिले बिहे गर्नु लाग्थ्यो र? धेरै कुरा सोच्दी रहेछस्, यति कुरा सोचेर त सुमनसँग लागेको भए त गजेडी त जड्या कस्तो छ भन्छन् त्यस्तोसँग।
मैले के पनि भन्दिनँ।
त्यस्तो त नभन क्या, त्यस्तो त छैन हुन,
अब मेरो दाइसँग गएर त्यसैको माया मनमा हो भने चाहिँ पर्दैन है। झन्
माया त भइहाल्छ नि, पहिलो माया त्यही हो।
अन्यायमा परेकालाई न्याय दिउँ भन, झन् अचकालीन कुरा गर्दा त रिस उठ्छ। म त जान्छु कि जान्नु, क्लियर कुरा गर, भन छिटो ल।
उहाँले लग्नुहुन्छ र मलाई
लग्छ नि त, मैले भन्दैछु कि नलग्ने हो र बहिनीको।
पछि छोड्नु त हुन्न होला, दुःख दिनु त हुन्न होला नि।
छोड्नुहुन्न कि छोड्नुहुन्न, कति छोड्ने हो र? उहाँ पनि एकबाट दुई, तिमीले छोड्यौ भने एकबाट दुई, दुईबाट तिन भएपछि त घिन हुन्छ, अब कुनैले छोड्न मिल्दैन।
ल त नि जाने भए तिमी पनि हिँड न त बजारसम्म, गाडी चढ्ने ठाउँसम्म। अनि तिमी भएपछि त साथी साथी हामी एकछिन बजार घुम्न गएको भन्छौँ, अनि बाले फेरि भेट्यो भने पनि तिमीसँग त विश्वासै गर्छन्, अनि उहाँसँग जाँदाखेरि त फेरि छोरा मान्छेसँग किन हिँडिस् तेरो खुट्टो भाँच्छु भन्छन्।
त्यसो भए सबैजना जाऊँ न त, आजै काठमाडौँ जाऊँ न त दाइ।
अनि काठमाडौँ नै त भन्दा पनि तिमी गाडीसम्म चाहिँ पुऱ्याइदेऊ न त।
के मेरो त कोठै भइछ, कामै भइछ त, म किन गाडी
होइन झोला सोला बोकेको देख्दा त फेरि शङ्का गर्ला नि बाउले केही गरी भेट्यो भने।
गार्दैनन् के गार्दैनन्,
तिनको त कति मान्छे छन् क्या।
गर्नु गर्नु हामी सबैजना जाऊँ ल।
मसँग शङ्का गर्दैनन् के, मलाई विश्वास गर्छन्।
मोबाइल
अस्ति उहाँ सुमनसँग पहिलो जान अगाडि नै उहाँ पुगिसकेका रहेछन् सुमनेको घरमा।
मान्छे उनको कोही छैनन् के। मैले ल हिँड, हामी तयार हुन् ल।
ल जाउँ जाउँ ल
तिमीले भनिदिएको हो र अस्ति सुमनसँग जाँदा नि।
होइन के नि फेरि लाटो न गाँडोको मान्छे रहेछन्, म त रिस उठ्छ। ल आइज दाइ, तयार भयो अनि जा, मैले कहाँ भनिदिन्छु त अनि।
ल ल हुन्छ ल
ल आइज।
म नि आउने भित्र।
अब कहाँ जान्छ त्यस्ता, घरै यही हो जिन्दगी हाल्ने। अहिले पो बजार जाम भनेको त छोरछोरी पाएर हुर्किसी त यहीँ आएर दुःख गरेर खाने हो।
मैले हिजो छोरीलाई सुनिता घरमा जा, सुनिताले ज्ञान बुद्धि दिन्छ भनेर भनेको थिएँ। अब एक दिन त लो ठिकै छ, अब बस्यो, अब बस भन्यो होला, बस्नु ठिकै छ, गफ गर्नु ठिकै छ भनेर छोडिदिएँ। आज म फेरि बुझ्दै बुझ्दै आउँदा त सुनिताको घरमा होला भनेर आएको त सुनिता त ताला मारेर हिँडेछ। त्यो कहाँ गएछ? त्यसलाई त्यो मेरो छोरी सुमनेकोमा गएको रहेछ भने त्यसलाई मैले जान छ, मैले त्यहाँ नजा, त्यसले मलाई मैले त्यसलाई नजा भनेर त्यत्रो कुरा सिकाएर पठाउँदा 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 त्यसलाई अहिले त सुनिता पनि छैन, मेरो छोरी पनि छैन। त्यसलाई पख मैले जानेको छु। गएर हेर्दाखेरि मेरो आमै अहिले ताला मारेर ड्याममा ढोका लगाएर हिँडेछ। त्यो सुनिता सुमनसँग गएको रहेछ भने मेरो छोरीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो त्यसलाई के थाहा। त्यति माथि मैले त्यत्रो कुरा अराएर त्यत्रो कुरा राखेर दिएको म माथि अवहेलना गरेँ। त्यसले म माथि अवहेलना गरेर र त्यो सुमने घर गएको रहेछ भने त्यसलाई खुट्टा भाँचेर कपालको केस एक एक केलाएर ढुट्टो बनाउँछु, ढुट्टो। त्यसले के बुझाएको छ मलाई?
यो फर्सी टिपम भनेको
ए केटा,
को फेरि मलाई केटा भन्ने?
मेरो छोरी फेरि लिएर आइस तैँले।
कसले ल्यायो तिम्रो छोरी?
ल कसले ल्यायो?
त्यस्ता दुनियाँको भुँडी बोकेको छोरी ल्याउँछु मैले?
के भन्छ यो? चाहिँदो नचाहेको कुरो
तिम्रो छोरीले त पारीको कुन्टे लाखुको भुँडी बोकेछ रे।
के भन्छ यो? लाजा मरो नचाहेको कुरो गर्छ। मैले मेरो छोरीलाई सुनिताको घरमा जा ज्ञान बुद्धि दिन्छ भनेर पठाएको थिएँ। एक रात त बस्यो, लो ठिकै छ, अब बस भन्यो बस्यो, अब साथी भन्यो बस्यो, खाऊ भन्यो होला ठिकै छ।
त्यस्ता नाना थरी लठालिङ कुरा नसुनाउनु मलाई।
यता सुन,
हिजोको दिनमा मैले बिहा गरेर ल्याउँदाखेरि खोज्दै लाँदै खोज्दै लाँदै गरेको थियौ, ठिक गरेछौ तिमीले।
अहिले म अनि अहिले किन आएन भनेर त्यो सुनिता घर गएको त सुनिता ताला साला मारेर ढोका लगाएर काहीँ न काहीँ छ।
अब तिमीलाई म ससुरा ससुरा भन्दैन। जान्छ नि आफ्नो काममा हिँड्दैन मान्छे ताला लाएर।
सुनितालाई फोन लगाइदियो त एकपल्ट,
म सुनितालाई फोन लाउनु, आफ्नै फोनबाट लाउने, किन लाउने?
लगाइदेऊ न छिटो,
त्यही सुनिताले भनेको मलाई, तिम्रो छोरीको पेटमा कुन्टे लाखोको छोरा बच्चा छ रे, बुझ्यौ?
नचाहिँदो कुरा नबोल।
त्यस्ता
होइन मेरो छोरी त्यसो गर्दैन।
बेजतीको छोरी, यस्ता बेजतीका सन्तानहरू मलाई ल्याउनु पनि छैन, राखेको पनि छैन। नभए भित्र गएर हेरे हुन्छ। तिम्रा छोरी हामी अब लग्दैनौँ, राख्दा पनि राख्दैनौँ, राख आफै।
त्यसो त्यो सुनितालाई फोन लगाऊ छिटो, बुझ्नु पऱ्यो कुरा हो कि होइन छ।
धेरै बढी नबोल है, आफ्नै फोन छैन।
त्यसले कहाँ राखेछ, के गरेछ? कि सुनिताले निकाल्नु पर्यो कि तैँले निकाल्नु पर्यो मेरो छोरी?
मैले कहाँबाट निकाल्ने तिम्रो छोरी? दुनियाँसँग लठारिँदै हिँड्ने तिम्रो छोरी कुन्टे लाखोसँग गयो होला नि भागेर।
पख सुनिताको म फोन गर्छु।
उसको फोन हुँदा हुँदै मलाई सताउन खोज्दो रहेछ। यो कम्ताको पापी बुढो छ, कप्ती
ए नानी, मेरो छोरी कहाँ राख्यौ?
गोजीमा राख्यो होला नि, गोजीमा। कहाँ
ए मैले त तिमीलाई त अर्ती बुद्धि ज्ञान दिन्छ भनेर पो तिम्रो घरमा पठाइदिएँ त, तिमीले आफ्नो दाइलाई बिहे गरेर पठाइदिए
दाइलाई रे?
सुमनेलाई होइन?
सुमने त मै हो त, मैले कहाँ लगेको छु तिम्रो छोरी?
होइन के भनेको बा नानी, सुमने त यही छ तिम्रो दाइसँग।
उसकै दाइसँग भगायो होली।
ए आमै, मैले तिमीलाई त ज्ञान बुद्धि अर्ती पो दिन्छ भनेर पठाइदियो त, तिमी हेर अहिले कहाँ पुग्यो त?
यति टेन्सन टेन्सन। त्यो सुनिता पनि एक नम्बरको खेलाडी रहेछ।
ए इन्डिया पुग्यो।
हेर इन्डिया पुऱ्याइसकेपछि
थुक्क, कस्तो फटार छ है तिमी त।
ठिक्क भयो तँलाई त, तेरो छोरीलाई त्यही सुनिताकै दाइसँग ठिक।
तिमी त हेर नानी, त्यो एक नम्बरको फटार छ। मलाई झुक्क्याएर म ज्ञान दिन्छु अर्ती दिन्छु बुद्धि दिन्छु भनेर मलाई त्यहाँसम्म फसायो। अहिले छोरी गर्ला नि त, बुद्धि देला नि त भनेर त दाईसँग बिहे गरेर इन्डिया पुर्यायो थुक्क।
बल्ल खायो बुढा, ठिक्क भयो। मसँग यत्रो राम्रो घरबार, यस्तो राम्रो हुँदा हुँदै हामी माया प्रेममा यत्रो वर्षदेखि बसेको राम्रो चलिरहेको थियो। बिहा गरेर आइसकेको छोरीको घरबार बिगार्यौ। आज आएर ऊ सुनिताले खेल खेलेर मलाई पेटमा भुँडी बोकेपछि त्यसले त दुनियाँ यस्तो नराम्री केटी हो भन्न आइथी सुनिताले मलाई, अनि उता तिमीलाई फेरि सम्झाइदिन्छु भनेर छोरी सम्झाइदिन्छु भनेर त्यहाँ आफ्नो घर बोलाएर आफ्नै दाइसँग भगाइछ।
यता सुन न बाबु, मैले त तिमीसँग बिहे गर्छ भनेर मैले त्यस्तो छुटाउनको लागि मैले खेल खेलेको थिएँ होइन। अब अहिले त मेरो त्यो सुनिता त झन् डबल रोल खेल्छ, डबल ठक्क।
होइन, तपाईँले मसँग छुटाउनको लागि त्यत्रो खेल खेल्नु पर्ने चाहिँ के थियो? के थियो? मेरो हात खुट्टा थिएन कि, मेरो आँखा कान थिएन कि, दाँत थिएन कि, जिब्रो थिएन कि, के चिजको कमी देख्नुभयो?
आँखाको भन्दा नि जिब्रो भन्दा नि अब म नेवारको छोरो, तिमी बाहुनको छोरो, त्यही भएर छुटाउन मैले खेल खेलेको।
आखिर जेको छोरो भए पनि
मभन्दा डबल खेल खेलाएर उडाइदिएँ। अनि अस्ति त यत्रो छ भने होइन, ल्याउ न त।
किस दिन्छु अब, लौ दिन्छु म, लौ लौ, ए छ यत्रो खाने के चाहियो त?
त्यो होइन, त्यो होइन, यत्रो यत्रो यसो त्यो होइन।
यी के लौ खाऊ, हात थाप, यी टोपीमा हालेर खाऊ, यी लौ, यी लौ खाऊ, यही हो। सुरुप्प सुरुप्प प्याउ त मुखमा।
ह्यात्तरी बाबु, बिजोत नगर के, म त्यत्रो टेन्सनमा भएको मान्छे, मलाई उल्टै खाऊ भनेर टोपी हिँडाउँदो रहेछ। मैले त यत्रो यत्रो छ, यति छ भनेर ल्याऊ भनेर भने त ओ
अस्ति त्यत्रो मान सम्मानले छोरी भित्र आएर ए ससुराबा ल चिसो खाने कि तातो खाने भन्दा के भन्थ्यौ?
मलाई राम्रो ज्ञान बुद्धि दिन्छ भनेर आएको, छोरी खोज्नु भनेर आएको, मैले यत्रो बिजोत गरेको त त्यसो बिजोत गर्ने म बस्दिनँ, म हिँडेँ।
जाऊ जाऊ, तिम्रो इज्जतै कहाँ छ र बेइज्जत गर्ने हो? बेकारको दिमाग खाछन् यार। त्यो सुनिता त ए भगवान्, यहाँसम्मको हरामी रहेछ र। त्यसले त उसको दाइसँग बिहा गरिदिनलाई पो त्यो लाखोसँग लागेछ, मेरो भाउजूसँग एउटैसँग यिनीहरू लागेछन् भनेर बिचरा त्यत्रो माया गर्दा गर्दै रुँदा रुँदै त्यसलाई मैले बिनालाई कसरी चाहिँ नराम्रो गरेर पठाएँ। उफ, कति रोयो अलि त। मेरो अपमान र मैले गरेको नराम्रो कुराले गर्दाखेरि ऊ त्यसको दाइसँग बिहा गर्न बाध्य भयो होला बिचरा।